पछाडि आएर यहाँ ढ्याम्मै हानिदिएको।
अघि त्यहाँ एउटा स्कुटरले ठोकाएको थियो, त्यो त गएछ नि एउटा स्कुटी।
हजुर।
यस्तोमा ढ्याप्पै यहीँ ढ्याम्मै लाग्यो क्या।
यस्तोमा चोट लाग्यो तपाईँलाई मासुमा है?
मासुमा हो।
अब बेलुका आराम गर्नु, बेलुका फेरि दुख्छ नि यो त, फेरि मासुमा लागेको त।
उनीहरूलाई केही भयो कि भएन त?
उनीहरूको अगाडिको बडी।
यो पापै गयो क्या।
ए। स्कुटर? हजुर।
चौकीमा गएपछि अनि यहाँ चाहिँ क्षति उ गरौँ ल भनेको, ल भयो तपाईँले भन्दा चाहिँ गयो अब ल।
ए हुन्छ, फेरि ब्याट्री पनि लो हुन्छ त्यहाँ उससम्म पुऱ्याउँ पहिला ग्यारेजसम्म।
ल ल भाइ ल।
हुन्छ, के गर्न सकिएन, के गर्ने त अनि, स्टार्टै भएन, डोरी सोरी पनि छैन, नभए बाँधेर लगिदिनु हुन्थ्यो, तानेर उकालोमा है। अङ्कल हाम्रो भाइले पनि धकालिदिन्छ ल। ल तपाईँ आउनु, बस्नु बाइकमा, बाइकमा बस्नु। बिचरा उकालोमा हामी अङ्कलहरू गाह्रो भयो नि त तपाईँहरूलाई।
पोखराबाट आएको।
ए।
खाना जान भनेर।
अब जोस् यहाँ अब ग्यारेज छ, ग्यारेज स्यारेजमा बनाइहाल्छन् नि।
अघि तेल हाल्दा उतार भएको।
खानु न हजुरहरू।
खाना खायो हामीले।
ए खानुभयो?
गाह्रो भयो।
ए काले भाइलाई आउँदा बाइक लिएर आऊ है। ल हल्का भयो नि अब यसो होइन, दुनियाँले कन्टेन्टको लागि भने पनि बाल छैन, यसो लगिदिउँ न, के छ र। स्टार्टै भइदिएन क्या। ल अब जोस केटाहरू आउँछ अब एकछिनमा, हामी चाहिँ अङ्कलहरूलाई उतासम्म छोडेर ग्यारेजसम्म पुर्याएर चाहिँ हामी फर्किन्छौँ है। लास्टै उकालो नि हो गाइज भन्ने भए। बसार लिएर आइज न,
गर्ने हो त नि अब।
ठाडै उकालो हालिदियो नि यार। अब यहीँ छ कि घुम्तीमै ग्यारेज छ?
यहीँ सम्म छ।
घुम्तीमा गएर
चिसो खानु त बाबु।
होइन अहिले बसेर खाम्ला अङ्कल।
ल अहिले त्यहाँ बसेर खानु, यो झोलामा हाल्नु त बाबु।
ल अङ्कल हेलमेट दिनु के, हेलमेट गाह्रो हुन्छ तपाईँलाई, ल्याउनु। बिचरा तपाईँहरू त लोत परेको थियो होला है अघि।
डोरी लिएर गएको थिएँ म त दाइ यार तान्नु भनेर।
हो र? ए
तपाईँ यार कति छिटो डोराएर आउनु भयो, तपाईँ त डर त खत्रै रहेछ।
बाबु त्यो झोला निकाल्नु नि,
अनि त डोरी
ओहो,
डोरी लिएर पुगेको थिएँ म यार।
मैले अरू अलि पहिल्यै ल्याउन खोजेको थिएँ कि डोरी चाहिँ मैले।
तपाईँ यार त्यस्तो गर्ने यार हो क्या?
त्यही त। ल बाबु यो खाइहाल्नु त।
एकछिनमा खाम्ला अङ्कल, हल्का मुटु ढुकढुक भयो
यस्तो गर्ने यार।
हिँडेको दाइ। अब उहाँहरूको यसो बाइक स्कुटी बिग्रेको रहेछ, त्यही भएर यसो अङ्कलहरूलाई अब होइन। ल लाग्यो अङ्कल, राम्रोसँग जानु होला है। ल हस्, welcome welcome uncle.
ल thank you बाबु। चिसो खाएर जान्नु नि त यहाँ।
होइन अब हामी टाढा जानु छ, खाइयो अलिअलि त खाइयो।
ए ए अँ ल ल ल बाबु
ल हस्,
ल अङ्कल है,
राम्रोसँग, राम्रोसँग।
ल भाइ मिलाएर बनाइदेऊ है। ल
मिलाएर बनाइदेऊ ल, हामी जान्छौँ।
ल अङ्कल लाग्यो। के भएछ यहाँ? पेट्रोल सकियो क्या? सोधिदिउँ क्या है। के भयो दाजु, पेट्रोल सकियो?
भएन।
पेट्रोल होइन कि अघि त्यहाँ एउटा स्कुटरले ठोकाएको थियो, त्यो त गएछ नि एउटा स्कुटी।
हजुर।
हो त्यसले चाहिँ ऊनिर
पछाडि आएर यहाँ ढ्याम्मै हानिदिएको।
ए
बिहानै आएर चाहिँ ऊ आएको झन् ऊ कराउँछ, जाम चौकीमा जाम भनेपछि ऊ डरायो।
ए अनि ऊ गयो?
ऊ गयो।
तपाईँको स्कुटी स्टार्ट भएन?
स्टार्ट भएन, यहाँसम्म आएको
तेल हालेर ल्याएको स्कुटी।
ए ए
हुँदै भएन।
ए
ए स्टुडेन्ट चाहिँ भएछ।
होइन, अघि एउटासँग एक्सिडेन्ट भएको रहेछ कि, एउटा ल्याएर ठोकिदिएको रहेछ अङ्कलहरूलाई।
तेल आएर हालेको यहाँ ढ्याम्मै ठोकेको मैले।
त्यो ऊ यहाँ चोट त लागेन नि?
चोट
स्टार्ट त गरिदिन्छ।
ल स्टार्ट भएन है?
तेल हालेपछि त भएको हो।
ए ए के हान्नु त, चाबी आउनै छ।
हुन्छ।
अँ
चक्कानु त ठोकिया होइन।
पिङ्की देवी भएकै यार रोड हान्दैछ हाम्रो त।
यसको टाढै थिएन।
के भएछ यस्तो स्टार्टै भएन त?
उता स्टेसन माइलेजै पुगेन, टायरै धस्को मलाई कस्तै डर लाग्छ बनाएर हिँड्ने यार।
तेल छ बाबु, टन्नै छ।
अब
पेट्रोल त छ।
पेट्रोल छ।
भर्खर हालेर आएको।
ए भर्खर हाल्नु
तेल हालेर आएको त्यो काठमाडौँ जाने भनेको त्यो केटा एउटा भेस्ट लगाएको छ नि हापेर डबल यस्तो कुदाएर ल्याएको के।
ल हाल त, चाबी साबी हालेर किक सिक हाने ट्राई हान्न त। ए धन्न केही त भएन छ।
झन् मैले ह्यान्डल डह्रो गरेर
अँ अँ अँ
उसको यो साइडको यो गयो है, अनि
अँ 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 भागेछ क्या,
भाग्यो त, भाग्यो त।
गयो त नि।
डराएर भाग्यो।
मैले भनेको जाम
कुन बाइक हो?
स्कुटर हजुर।
चौकीमा जाम, चौकीमा गएपछि अनि यहाँ चाहिँ क्षति उ गरौँ ल भनेको, ल भयो तपाईँले भन्न चाहिँ गयो। अब ल के गर्ने होइन, अब
ए हजुर त्यही त होइन, मिलिजुली चलेको राम्रो, धन्न तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यही ठुलो कुरो हो कि।
हो त्यो सुरक्षित नै भयो।
अँ
तर मैले त धेरै ठाउँमा धेरै पटक हानेछ।
हो
मैले उहाँदेखि ऊ साइड लाइट बालेर आएको छु।
हजुर हजुर।
बाक्लो मान्छे भए हान्नु झरिहाल्थ्यो, यस्तोमा ढ्याप्पै यहीँ ढ्याम्मै लाग्यो क्या, मासुमा हो।
यस्तोमा चोट लाग्यो तपाईँलाई मासुमा है? अब बेलुका आराम गर्नु, बेलुका फेरि दुख्छ नि यो त, फेरि मासुमा लाग्यो त।
उनीहरूलाई केही भयो कि भएन त?
उनीहरूको अगाडिको बडी
ए हाम्रो स्कुटर लड्यो कि लडेन?
यो फापै गयो क्या,
स्कुटर हजुरको लड्यो कि लडेन?
लडेन।
लड्न चाहिँ लडेन, दह्रो समात्नु भयो नि त हजुर।
म पनि म त ह्यान्डल डह्रो गरे पनि
अँ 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 स्कुटर रहेछ कि उतापट्टिको
कुन बाइकमा हो?
स्कुटरले हो क्या ड्यु।
ए
डिओ स्कुटी हाम्रो भिडियोमा छ होला कि, उताबाट आउँदै थियो नि त एउटा जो गह नि उसको चाहिँ होला क्या। ए
त्यो एउटा हाफ भेस्ट लगाएको थियो नि
हामी त फुल दमाइले थियो नि, यहाँसँग त फुल छ भिडियो।
निलो निलो
ए
खै हामी पनि स्पिडमै थियौँ, हामी जस्तो यतापट्टि ख्याल
निलो।
पछाडि
होइन स्पिड गर्ने हो हामीले त।
मात्रै होइन। के गर्ने यो त्यो बाइक के भएर भयो स्टार्ट?
ल अब स्टार्ट,
त्यो उसका छ प्लग हेर्नुपर्छ, स्टार्ट हुने हो।
प्लग कता हुन्छ?
प्लग त यी यता छ क्या बाबु, प्लग खोल्ने त हो यतातिर हो,
खोल्न पर्छ नि त्यो तनाव
ल अब तनाव भयो ल।
बरु उतै लानुपर्छ होला।
धकाल ए तानै हुन्छ कि धकालै हुन्छ।
अँ ल ल अब हामी केही उस गर्छौँ, यसो गरौँ न त, के गर्ने, तपाईँ र म एकजना गएर मिस्त्रीलाई लिएर यहीँ आइदिउँ न त, अनि यत्रो उकालो के उक्लिनुहुन्छ त अनि?
प्लग होइन पेलिहाल्छ उसले चाहिँ, अब फेरि बढी चार्ज लिएला नि।
अँ बढी चार्ज लिन्छ है।
त्यो हो बिस्तारै बरु भाइले पेल्छ।
ल ल हुन्छ हुन्छ, मिलाएर लगाउनु ल। अँ
अन्त
मिलाउनु न
ल ल ल ल चाबी ट्राई गर न एकचोटि, के हानौँ त,
त्यो यता
फेरि छोड त,
पछाडिबाट त्यहाँ हानेको स्पिडमा आएर नजिकमा आएर है गरेर चाहिँ ब्रेकले थाम्नु सकेन, अनि भ्लाङ्गै हान्ने कि।
अघि मैले तपाईँको म होइन आफ्नो आफ्नो रुटमा हिँड्नु आँखाले त्यो के भन्छ त्यसको नाम के अरे माइकले न हरन हान्ने न
यो प्लग हल्लियो क्या, प्लग तार हल्लियो
हो त्यो।
म हरन हान्ने मैले सुनिनँ होइन, पछाडिको मान्छेले सुन्नु पर्छ नि।
हामीले भनेको हरन हान्नु परेन भनेको त कहाँ हाइवेमा हरन हान्ने भन्छ।
मलाई माइकले हरन हान्नु म बोकेर कुदिनु लाग्थेँ।
स्टार्टै भएन।
प्यासेन्जरले भन्छ मैले हरन हानेको
अब लाने हो।
लाने लाने ल अब लिएर हिँड्नु पऱ्यो अङ्कल,
ल
के भयो यहाँ हानेको हजुरले?
तानेर लिएर जानु अलि डोरी सोरी छैन फेरि,
त्यो
ग्यारेजको अगाडि क्या मैले अब छोडेँ, पछि आफैले भयो अङ्कलले भनेर उ गरेर
भागेको
छोड्नु त अङ्कल एकचोटि।
गयो। अल्लो छ
उसको तार हल्लियो क्या दाइ।
स्टार्टको तार हल्लेछ भित्र।
ल
हजुर हजुर
प्लग भयो, त्यो त हुनुपर्ने है।
हुन्छ, फेरि ब्याट्री पनि लो हुन्छ, त्यहाँ उससम्म पुऱ्याउँ पहिला ग्यारेजसम्म।
त्यहाँसम्म ल ल भाइ ल ल पेल्नु है भाइ, त्यसलाई हेर्नु यसलाई ल आउनु बिस्तारै जाऊँ अब।
हुन्छ ल हुन्छ हुन्छ हस्। बिचरा केही गर्न सकिएन कि, केही गर्न सकिएन, के गर्ने त अनि, स्टार्टै भएन, डोरी सोरी पनि छैन, नभए बाँधेर लगिदिनु हुन्थ्यो, तानेर उकालोमा है। ल गाइस अब अलि अगाडि बढ्छौँ अब हामी। काले भाइ हल्का झरेर धकालिदेऊ नि त, म हेलमेट लिएर हिँडिदिन्छु अलि अगाडि। ल अङ्कल हाम्रो भाइले पनि धकालिदिन्छ ल।
पर्दैन बाबु पर्दैन।
ल तपाईँ आउनु बस्नु बाइकमा, बाइकमा बस्नु।
ट्याक्क आएर पछाडिबाट ढ्याम्मै हानिहालेको।
ए ल बिचरा उकालोमा हामी अङ्कलहरू गाह्रो भयो नि त तपाईँहरूलाई।
पोखराबाट आएको घर जान भनेर
ए अब जोस् यहाँ अब ग्यारेज छ, ग्यारेज स्यारेजमा बनाइहाल्छन् नि।
अघि तेल हाल्दा त उतार भएको।
एकछिन कुरौँ है साथीहरूलाई, भएको त बाँधेर ल्याउनु हुन्थ्यो नि।
तेल सेल केही भएन, तनाव भइदिनु नि त।
यहाँ नजिकै छ क्या।
ऊ यहाँ नजिकै ग्यारेज छ कि ऊ त्यहीँनिर, कि त्यसलाई पठाइदिउँ न त कि। ल गाइस के भएछ यहाँ यसो थाक्नुभयो क्या हो? डोरी सोरी नै भएन किन, तानिदिन्थेँ म त। हुन्छ खानु न हजुरहरू।
खाना खाना खायो हामीले, गाह्रो भयो।
ए खानुभयो? ए
यस्तो पर्छ अलिक खानु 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 स्प्राइट हो,
स्प्राइट हो।
स्प्राइट त खाइदिने हो नि हो क्या।
ल जसम्म त म लगिदिन्छु।
खानु खानु। उहाँदेखि पुरा
कालो भाइलाई त बाइक लिएर आऊ है। ल हल्का भयो नि अब यसो होइन, दुनियाँले कन्टेन्टको लागि भने पनि बाल छैन, यसो लगिदिउँ न के छ र। स्टार्टै भइदिएन क्या। ल अब जोस केटाहरू आउँछ अब एकछिनमा, हामी चाहिँ अङ्कलहरूलाई उतासम्म छोडेर ग्यारेजसम्म पुर्याएर चाहिँ हामी फर्किन्छौँ है। लास्टै उकालो नि हो गाइज भन्ने भयो। थकै थकै लाग्नु रहेछ। ल यहाँसम्म छोडिदिन्छु, केटाहरू आउँछन् अनि। होइन अब एकछिन राख्ने, अब रेस्ट। अय्या बसार लिएर आइज न, आइज। अय्या
मेरो त एकछिन
के गर्ने हो त नि अब?
ठाडै उकालो हालिदियो नि यार। अब यहीँ छ क्या, घुम्तीमै ग्यारेज छ।
यहीँ सम्म छ।
घुम्तीमा गएर
धकाल्नु मिल्दैन, तिमीले धकालिदेऊ न।
ए चिसो खानु त बाबु।
होइन अहिले बसेर खाम्ला अङ्कल।
ल अहिले त्यहाँ बसेर खानु, यो झोलामा हाल्नु त बाबु।
ल झोलामा हालिदेऊ ल।
हो त्यहाँ हाल्नु। जानु त खतम पो हुन्छ त।
ए हामी पालि आउनु। यहाँ झुन्डाइदिनु न त्यो।
के भन्छ नि, साधनले धोका दिनलाई
अहिलेसम्म धोकै दिएको छैन।
ए हेलमेट तपाईँले लिइदिनु न दाजु, दाजु हेलमेट। ल ल डोरी नै भएन क्या, हेल्पै गर्न सकिएन अनि लास्टै उकालो ह, के गर्नु त अनि। अङ्कल हेलमेट दिनु के, हेलमेट गाह्रो हुन्छ तपाईँलाई, ल्याउनु। के गर्ने अब केटाहरूलाई, अब गाह्रो भइहाल्यो एकछिन भयो नि। उ त्यहाँनिर छ क्या ग्यारेज, धेरै टाढा छैन, एकछिन कुरौँ है। बिचरा यस्तो उकालो बाटोमा तनावै भएछ। म आउँछु, जाऊ तिमी बाइकसँग गएर बस, अङ्कल र म धक्का लिएर आउँछु। जाम अङ्कल, अब त आइसक्यो ढुक्कले। ए धेरै ठेल्न नि पर्दैन, अब त सजिलो छ बाटो। ल तपाईँहरूको घर कहाँ हो त नि? दमौली? हाम्रो नि त दमौली हो त।
मेरो भड्काउ हो।
ए भातगाउँ, अनि हाम्रो नि त त्यहीँ गलुबेसी हो। हो नि। ओइ बाइक लिएर आइज है।
हजुर।
घर जान आएको चितवन।
अँ ल साथीहरू, धेरै टाढो छैन, उतै
आएर म माथि भेडाए
यताबाट हाल्नु भयो अङ्कल। ए उता रहेछ ग्यारेज।
माथिपट्टि राखेको है।
अँ स्टार्टै भएन जहाँबाट, चाबी फानिदिउँ।
यसरीको टाढो हल्लियो कि
ओइ त जाऊ है, ग्यारेज गएर बस। है तेरिका, फेरि कस्तो गर्मी हो त नि। ओ my God, stamina चाहिँ खसक्कै खस्केर रहेछ नि। ऊ त्यहाँनिर छ गाइस, घुम्तीमा ग्यारेज। तपाईँहरू काठमाडौँ जानु लागेको?
काठमाडौँ होइन, घर म त घर पोखरा गएर घर जान आएको।
ए ओहो, थाकियो नि यार केटा, बिग्रियो नि त यार। तान्नी आउन त। अब आइपुग्यो, थकाइ पो लाग्यो त। ल बिचरा तपाईँहरू त लोत परेको थियो होला है अघि।
उतैबाट चलेकोमा ओह्रालो हाल्नु निकाल्यो नि त,
ए
स्टार्टै भएन।
ल मेरो डोरी लिएर गएको त बाइक सकेको
है तेरिका,
डोरी लिएर गएको थिएँ म त दाइ यार तान्नु भनेर।
हो र?
अनि म त यहाँ कति छिटो डोराएर आउनु भयो, तपाईँ त बाबा त खत्रै रहेछ,
ए
बाबु निकाल्नु
गाडी चलाउने रहेछ।
त्यो चिसो खानु
डोरी लिएर पुगेको थिएँ म यहाँ।
मैले अरू अलि पहिल्यै ल्याउन खोजेको थिएँ कि डोरी त मैले।
तपाईँ यहाँ त्यस्तो गर्ने यार हो क्या,
त्यही त। ल बाबु यो खाइहाल्नु त,
एकछिनमा खाम्ला अङ्कल, हल्का मुटु ढुकढुक भयो।
कस्तो गरिदिनु यार,
है तेरिका,
बवालै गरिदिनु भयो।
झन् स्कुटी रहेछ सकियो क्या, बाइक भएको त तनाव हुन्थ्यो।
कहाँबाट ल्याएको त पानी?
ऊ त्यो पुलबाट
ए उस
उकालो परिदियो नि त।
केही प्रब्लम भएर हो?
अँ कुन चाहिँ लफङ्गाले ठोकिदिएछ कि स्कुटी।
त्यो चिसो खानु
भित्र केही
ल गाइस, अब अङ्कलहरूको अब स्कुटी यहाँ बन्छ अनि हामी चाहिँ एकछिनमा जान्छौँ यहाँबाट है त। ल ग्यारेजसम्म आइपुग्यो, खैरेनसम्म आइपुग्यो। अङ्कल त दमौली झर्नु हुँदो रहेछ, हाम्रोतिर रहेछ।
त्यही त।
अनि चिनेकै दाजुभाइको बुवाहरू पर्नुहुन्छ होला तपाईँ त्यसो भए त। भातगाउँतिर बस्नुहुने रहेछ क्या उहाँ? अँ हजुर चाहिँ कता?
भर्खर विदेशबाट आएको म, चितवन जान लाग्यो बाबु।
ए उहाँलाई दमौली छोडेर तपाईँ चितवन जानुहुन्थ्यो?
स्कुटीमै
ए ल हिँडेको दाइ, अब उहाँहरूको यसो बाइक स्कुटी बिग्रेको रहेछ, त्यही भएर यसो अङ्कलहरूलाई अब होइन। ल लाग्यो अङ्कल, राम्रोसँग जानु होला है। ल हस्, welcome welcome uncle.
ल thank you बाबु। चिसो खाएर जानु नि त यहाँ।
होइन अब हामी टाढा जानु छ, खाइयो अलिअलि त खाइयो।
ए अँ ल ल
ल हस्,
ल अङ्कल है,
ल बाबु राम्रोसँग, राम्रोसँग।
ल भाइ मिलाएर बनाइदेऊ है। ल
मिलाएर बनाइदेऊ ल, हामी जान्छौँ।
राख न।
कहाँको 400 सिसी, 400 सिसी पनि बहुत कुद्छ नि फेरि हाम्रो त, के गर्नु पर्यो यार, कस्तो बबाल देखेको वाउ।
अँ ल लाग्यो, ल अङ्कल लाग्यो।
ल साथीहरू है, फाइनली अहिलेको भ्लग चाहिँ म यहाँ खैरेनीमा इन्ड गर्छु। अङ्कलहरूलाई खैरेनीसम्म छोड्यो होइन, ग्यारेजसम्म। अब हामी चाहिँ खैरेनीबाट टक्क होइन भीमातिर लागिन्छ कि, अब भीमातिर गइन्छ, त्यहाँबाट अनि भीमासम्मको एउटा भ्लग भयो, त्यहाँपछि हुक्के डाँडातिर लाग्ने हो है। हुक्का डाँडातिरको भिडियो हेर्नु होला। आजको राइड चाहिँ राम्रै भइरहेको छ जे होस् होइन, आफ्नै अङ्कलहरू जस्तो लाग्यो होइन। जे भने दुःख पाएको मान्छेहरूलाई हामीले नि सहयोग गरेन भने त होइन, समाजमा केही न केही अलिक गतिलो उदाहरण छोडेर जानु पऱ्यो नि। के के हो र, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भयङ्कर। के छ, मोबाइल लिऊ नि? हँ, मोबाइल लिऊ तिम्रो?
हजुर, कसको? मेरो?
अँ।
मेरो मैसँग छ।
ल भयो, ल guys, thank you so much watching, bye bye.